टायर पङ्चर भइदिएर टेन्सन, जहिले यस्तै हुन्छ। यो डिप पनि लोदर लाग्ला जस्तो छ। साथीहरू, हाम्रो धेरै कमेन्टमा चाहिँ कुन खालको लाइट, कुन खालको लाइट भन्नुभएको थियो। लाइट चाहिँ यही हो जुन चकिलो बल्ने। मसँग चाहिँ यो दुईवटा छ, यो पनि छ, यो पनि छ, पनि छ। यो डबल चाहिँ एकैचोटि बल्ने सिस्टममा राखेको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो लाइट चाहिँ यस्तो खालको बल्छ है त। यो है त लाइट। अब यसको कस्तो बल्छ म तपाईँहरूलाई देखाइदिनेछु। देख्न सक्नुहुन्छ यस्तो बल्छ है यो लाइट चाहिँ, यस्तो बल्छ। अहिले चाहिँ मैले हेडलाइट बालेको छैन, हेडलाइट नबाल्दा पनि यति चकिलो बल्छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुइटै लाइट बलिरहेको छ। यो सानो चाहिँ लाइट चाहिँ झन् तगडा छ है। यो चाहिँ लाइट हेर्न सक्नुहुन्छ। यो लाइट बालिसकेपछि यो चाहिँ एकदम राम्रो छ। उता पर यो चाहिँ माथिपट्टि बलिरहेको छ होइन त, देख्न सक्नुहुन्छ। ऊ वहाँनिर हेर्नु त कति तगडा बल्छ। यो चाहिँ तगडा बल्छ। यो लाइट एकदमै राम्रो लाइट छ। यसले निलो पनि फाल्छ, यो निलो कलरको पनि फाल्छ। यो हेर्नु, निलो पनि फाल्छ। यो दुइटै, यहाँबाट चाहिँ अलिक देख्न गाह्रो भयो। लाइट यही हो, देख्न सक्नुहुन्छ। यसरी चाहिँ राखेको छु। यो तल भएको कारणले खासै अरूलाई पनि त्यति डिस्टर्ब गर्दैन। साथीहरू, अहिले चाहिँ हामी थाना भर्याङ आइपुगेका छौँ। हाम्रो गाडीलाई अलिकति थोरै चेन्ज गराइयो, कस्तो लाग्दैछ भन्नु होला। अब भोलि झन्डा हालिन्छ। अब चाहिँ एकदम गर्मीले गर्दाखेरि प्याक प्याकै भएको छ। अब यहाँ तेलसेल हालिन्छ, अनि त्यसपछि फेरि त्यो सिन्धुलीको बाटो लाग्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हेटौँडामा खाना खाएर अगाडितिर बढ्दैछौँ। यो राप्ती नदी पुल, बाटो सेम सेम हो है सधैँ चाहिँ। त्यसले गर्दाखेरि भिडियो अलिक सर्ट सर्ट खिच्छु, किनकि अस्ति पनि यही बाटो गएको होइन ओखलढुङ्गा। सो साथीहरू, हेटौँडा पुगियो। हाम्रो यति बेला हाम्रो घडीमा 9 बजेर 44 मिनट गएको छ। अब हामीलाई लगभग यहाँबाट सिन्धुली पुग्नको लागि 4 घन्टा जति लाग्छ। त्यसपछि फेरि अनि त्यहाँबाट उकालो ओह्रालो त्यही 2.5 घन्टा जतिमा हामी कट्नुपर्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ। भनेपछि 10 बजीको 10:15 लागिसक्यो। 10, 11, 12, 1, 2, 2 बजे हामी सिन्धुली पुगिन्छ। 3, 4, 5, 5 बजे चाहिँ हामी कट्नुपर्ने ठाउँसम्म 5 बज्दो रहेछ। अब हेरौँ जान सकिन्छ कि सकिँदैन। रेड बुल ओरिजिनल होला। साथीहरू, ठ्याक्कै हात्तीसुने उकालो कटेर ओह्रालो झर्ने बेलामा टायर पङ्चर भइदिएर टेन्सन, जहिले यस्तै हुन्छ। यो डिप पनि लोदर लाग्ला जस्तो छ। बिजोक बनायो धन्न साथी हुनुहुन्थ्यो र भाट्टाभट्टा गरेर अलिकति चाँडै भइयो है, चाँडै काम सकाइयो। अब अगाडि सिन्धुली नपुगिकन टायर बनाउने ठाउँ छैन। अब जाँदै गरौँ, कन्डिसन अब साँझ छ होइन, हेरौँ के हुन्छ। भए पनि दुःख पाइयो। रातिको समयमा यस्तै हुन्छ, ढिला पनि भइसकेको छ हामीलाई चाहिँ। अब अघि नै हिसाब गर्दाखेरि 9 बजे हामी हेटौँडाबाट लगभग 10:15 लागिसकेको थियो, 9:44मा हिँडेको। अब त्यहाँबाट छिर्दाखेरि अब भनेपछि त हामीलाई त अझै टाइम लाग्छ। हामी त धेरै त आएको छैन। सो साथीहरू, यस्तै यस्तै भयो है। यो ट्रिपमा पनि खासै लचार बाटो लाग्ला जस्तो छैन। झन् काठमाडौँबाट खाली खाली आएको। हेरौँ अब के हुन्छ। गाडी चलाएर बिजोग छ नेपालमा। यो बाटो राति हिँड्न मात्र पाउँछ, दिउँसो हिँड्न पाउँदैन। नत्र त अब दिउँसो फेरि गर्मी पनि छ क्या, अब आरामले हिँड्नु पऱ्यो होइन, त्यस्तै त्यस्तै छ।
साथीहरू यस्तै नै हो। अब दुःख वेदनाको कुरा गर्दाखेरि अब भुतिया कुरामा जानुपर्छ। अहिले हिँड्दै गर्दाखेरि यहाँ बाटोतिर भूतसुत पनि देख्न सक्छ कि, कहिले कहिले त तर्साउन आउँछ भन्छन्। अहिले लगभग 12 बज्न लागिसकेको छ, 11:30 बजे भएको छ होइन। अब हेरौँ जाँदै गर्दाखेरि के कस्तो अगाडि माहौलहरू हुन्छ। सबै तपाईँहरू भने नअत्तालिकन हेर्नु होला, हामी अत्ताल्यो भने तपाईँहरू नअत्तालिनु होला, किनकि हामी चाहिँ यहाँनिर राति अब यसरी पङ्चर भएपछि न बाटोमा बनाउने ठाउँ छ न के छ। ल भन्नुहोस् त, यस्तो खण्डमा अनि रुनु के हाँस्नुपर्छ नि त। सो यस्तै नै हो। अगाडि साथी अगाडिलाई लाएर हिँड्दा छु, म चाहिँ पछाडि एउटा टायर अब त्यो नबनाइकन हिँड्न पाउँदैन। अब सिन्धुली गएर सिन्धुली नपुगिकन बनाउने ठाउँ पनि छैन फेरि यहाँ, फेरि कन्डिसन चाहिँ त्यो छ क्या गाह्रो। यस्तै नै हो ड्राइभर लाइफ, कहिले सुखै सुख, यस्तो नबिग्रियो भने सुखै सुख जस्तो लाग्छ, बिन्दास लाइफ देखिन्छ अरूले हेर्दा। जब हामी यहाँ तनावमा पर्छौँ त्यो बेलामा कसले देख्नु ड्राइभर लाइफ यस्तो हो भनेर। सबै वेदनाहरू पनि छ, दुःख पीडाहरू पनि छ होइन। यस्तै छ जिन्दगीमा है त। हेर्दै जानु होला सबै विषयहरू। अब यस्तै हो गाइस, दुःख पाइयो मेन भनेको त्यही हो। निरन्तर यात्रा गरिरहेका छौँ साथीहरू। यति बेला हाम्रो घडीमा 12 बजेर 37 मिनट गएको छ। अब हिँडेकै हिँडै गर्नुपर्छ, किनकि कट्नुपर्छ होइन। पहिला सिन्धुली पनि पुग्नु पऱ्यो, त्यो रातिमै पुगिहाल्यो भने सहज सहज पनि हुन्छ, अलिकति चिसै हुन्छ है। सो जाँदैछौँ, निद्राले धुपधुप बनाएर अघि एकछिन चाहिँ बिचर्चै बनायो। साथीहरू यात्रा गर्ने क्रममा हामी अहिले मरिन बजार आइपुग्न लागेका छौँ। मरिनबाट त्यस्तै 20-22 किलोमिटर छ अगाडि गाडी र म सँगसँगै छौँ अहिलेसम्म। हामी अहिले छाप आउनलाई 2-3 किलोमिटर बाँकी छ। अलि अगाडि गएपछि हामी मरिन आइपुग्छौँ। ठ्याक्कै बोर्ड कटिएको 28 किलोमिटर बाँकी रहेछ यहाँबाट, 28 किलोमिटर बाँकी छ अझै। यो बाटोमा मेन समस्या चाहिँ बाटोमा कतै पनि ग्यारेजहरू यस्तो गाडी साडी टायर सायर पङ्चरै सानोतिनो उसको लागि पनि यो बाटोमा चाहिँ बनाउने ठाउँ छैन क्या, मर्मत सम्भार गर्ने ठाउँ छैन। त्यसैले गर्दाखेरि गाडी अलिकति केही भइहाल्यो भने चाहिँ बिजोग हुन्छ क्या यहाँ। अरू त सबै ठिकै छ, कुरा यही हो है त। सँगसँगै यात्रा निरन्तर भइरहेको छ। अहिलेसम्म हामी अब लगभग करिब करिब सिन्धुलीको नजिक नजिक पुग्न लागिसकेका छौँ।
उकालो आयो कि अलिकति आइजर गाडी चाहिँ भाग्ने क्या, भेटाउनै गाह्रो। तेस्रोमा चाहिँ सँगसँगै हिँड्ने होइन, उकालो आयो कि अलिकति आइजरलाई भेटाउन गाह्रो अन्त सबै उकालो आएको थियो, आइजर उहाँ पुगिसक्यो। उकालोतिर चाहिँ समयमै गियर दिइहाल्नुपर्छ होइन। समयमा गियर दियो भने चाहिँ अब एउटै मौसम मिलिरहेको हुन्छ, त्यो मौसममा गाडी हिँड्न पाउँछ अनि सजिलै चाहिँ गाडीलाई भगाउन सकिन्छ होइन। ह्यान्डबेल ढिला भएछ क्या, च्याइ च्याइ आवाज आइरहेछ। गियर लिभर चाहिँ अहिले एकदमै भयो है, अलिकति हल्का कराउन चाहिँ कराइरहेछ, तर हिजो अस्ति नै भन्दा चाहिँ अहिले चाहिँ एकदमै गजब भएको छ। फेरि धेरै दिन टिक्दैन क्या, हिजो भर्खर फेरेर आएको, अहिले ट्यार्र गर्ने भइसकेको छ अलिअलि। उहाँ गुरुले गर्दा चाहिँ आज जे होस् मलाई धेरै सहज पनि भयो होइन, हेल्प भयो धेरै। एक्लै थिएँ, फेरि आज नि मेरो बिजोग रमाइलो हुनेवाला थियो, ब्यान्ड बज्नेवाला थियो, अलिकति सहजै भयो। अहिले चाहिँ म अगाडि लाग्यो है त यो उकालोमा चलाएर आएको भएर अब उकालोमा ठ्याक्क ठ्याक्क समयमै गियर हालेको बेला त फेरि झ्याउला हुन्छ होइन, त्यसले गर्दाखेरि हाम्रो लाइट चाहिँ कस्तो छ भन्दैन है, कुन चाहिँ लाइट मनपर्छ? यो चाहिँ अलिक भित्ता भित्तामा बल्छ क्या, अलिक माथि माथि बल्छ रोडमा भन्दा पनि। यो चाहिँ ठ्याक्कै रोडमा बल्छ। गाडी बिग्रेर बस्यो अब भन्दा समयमा गियर ठेलिदिइहाल्यो भने चाहिँ फेरि इजिली हिँड्छ क्या गाडी, जुन रफ्तारमा आएको त्यही रफ्तारै तरिकाले हिँड्छ। यो फाइन बेल्ट चाहिँ कराउनु भएको छ, यसलाई उहाँ बाटोतिर गएर बस्नु पर्छ जस्तो हर्कपुरतिर। यो बाटोमा चाहिँ खासै गाडी आउँदैन, कोही कोही बेला पिकअप टुट्न लाग्यो भने चाहिँ हल्का यसो नचाहिदियो भने चाहिँ पिकअप सर्रै आउँछ। त्यो पनि फेरि धेरै नचा नचाइ पनि गर्नु हुँदैन होइन। यहाँ चाहिँ थोरै कच्ची छ क्या, यहाँ बाटो पनि फराकिलो बनाएकै छैन। यहाँ चाहिँ यो के गडबडी भयो, अब यहाँतिर सहमतिमा हेरेन कि के भयो, त्यो मान्छेहरूले यति बाटो चाहिँ बनाइदिएको छैन, थोरै बाटो चाहिँ त्यति छोड्दैछ, अरू चाहिँ कम्प्लिटली लगभग। अब सिन्धुली निस्किने ठाउँमा पनि अलिकति बनाएको छैन होइन, नत्र यताको बाटो चाहिँ सबै पिचै छ। अब यहाँनिरबाट अलिअलि त्यहाँ आएको भइहाल्यो, त्यो बढाएको छैन, अगाडितिर पनि त्यस्तो छ। हामीले गाडीलाई पछाडि छोडेर आइसकेको छौँ। फेरि यहाँ पनि धेरै स्पिड पनि छैन है साथीहरू, एकदम आरपिएम पनि यहाँ देख्न सक्नुहुन्छ हरियोमै छ। लोत रन्काएर भगाएछ भन्ने सोच आउला, त्यो हुँदैन बिल्कुल। एकदम आरपिएमलाई यसरी छोएर सुस्स छोएर हिँड्दैछु। पछाडि आइजर गाडी आउँदैछ। अहिले ठाडै उकालोतिर चाहिँ अब हाम्रो गाडी 2 अथवा 1 लगाएपछि अनि फेरि बर्बाद भइहाल्यो क्या। पछाडि गाडी उहाँ परतिर छ, सँगसँगै जानुपर्छ होइन साथी र अगाडि पछाडि अगाडि पछाडि हुँदै। सिन्धुली 11 किलोमिटर बाँकी छ।
सँगसँगै यात्रा गरिरहेछौँ, निरन्तर यात्रा हाम्रो जारी भइरहेछ। अहिले हामी करिब करिब सिन्धुलीको छेउछाउमा पुगिरहेका छौँ। यो यहाँनिर चाहिँ हाइड्रो बनिरहेको छ होइन, त्यो हाइड्रोमा पुग्नलाई अब हाम्रो लगभग बाटो तेर्सो बाटो सकिन लागिसकेको छ। अब थोरै थोरै उकालो बाटोहरू आउँछ अनि तेर्सो अलिअलि गर्दै हामी लगभग सिन्धुली पुग्छौँ, पुग्न पुग्न लागिसक्यौँ। ल है त साथीहरू, हाम्रो यात्रा यस्तै भयो। योचोटि पनि बिजोक रमाइलोमै रातभरि हिँड्नुपर्ने क्या, यो बाटो एकदम गाह्रो छ। ड्राइभर लाइफ is एकदम, ड्राइभर लाइफ is बिन्दास लाइफ भन्छ। अब कहाँ यो बिन्दास हुनु, हेर्नु त्यहाँ सबजना मस्ताना दुई तिन मिनट पुऱ्याइसक्यो। हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँड्यो, तनाव छ साथीहरू, यस्तै हो, केही छैन। त्यो हाइड्रो बनिरहेछ। हामी चाहिँ यो हाइड्रोबाट उकालोतर्फ लागिरहेका छौँ। म हेर्न सक्नुहुन्छ अगाडि लागिरहेको छु। सुनसान रास्ता छ, यो बाटो चाहिँ एकदम सुनसान हुन्छ होइन, खासै गाडी हिँड्दैन, खासै भन्दा नि बिल्कुलै हिँड्दैन क्या। यहाँ त थाहा नभएको मान्छेहरू त कोही हिँड्दैन नि त। जस्तो हामी अब थाहा भएको यो आइरहने, हामी चाहिँ यो बाटो अब थाहा छ त्यसैले आइरहेको छौँ। यहाँनिर चाहिँ कोही कोही चाहिँ अब प्रायः यता सर्टकट पर्ने भयो, जस्तो यतैको रुट पर्ने भए मात्र आउँछ, नत्र भने यो बाटो रिपेयरिङ यताउता नभएको कारणले यो बाटो मान्छेहरू त्यति हिँड्दैनन् के। पिकअप लिइहाल्यो, अब के गर्नु, एकदम फाइन बेल्ट गरेर छ क्या, दिमाग खराब हुने गरी। अब चाहिँ ठाडै उकालो आयो। अब हाम्रो चाहिँ यहाँनिर पिकअप टोर्छ होला सायद। अब आइचर दोगुड्छ होला। यहाँ चाहिँ अलि ठाडै उकालो छ क्या। टुप्पामा आएर यो खाइदियो। आइचर चाहिँ दुई दुई चढ्छ होला सायद।
यहाँ पनि अलिकति कच्ची नै छ क्या, त्यो आएको ठाउँ र यहाँनिर चाहिँ यति चाहिँ बनाइदिएछ नि। ठ्याक्कै दुइटा गाडी आएको थियो। अब म चाहिँ त्यो उकालो उक्लिरहेको कारणले गर्दाखेरि बनाइनँ। अनि त्यहाँ हाम्रो साथीको गाडी आइरहेको थियो पछाडि, अनि फेरि त्यो गाडीले त्यहाँ डिस्टर्ब गर्दैन भनेर गाडी आएको छ भन्दै। फाइनल्ली साथीहरू हामी अब लगभग सिन्धुली आइपुग्यो भने पनि हुन्छ। यति भएपछि लगभग लगभग हामी आइसकेको छौँ, नजिक नजिकै आइसकेको छौँ। अहिले चाहिँ म अगाडि लागिरहेको छु, साथी भने पछाडि हुनुहुन्छ। जाने क्रममा अब हेरौँ, अब टायर बनाएर यो कट्न भ्याउँछ कि भ्याउँदैन। अझै टायरवाला अब उठ्छ कि उठ्दैन भन्ने कुरा हो। टायरवाला अब हेरौँ खुल्ला छ कि छैन। अब त्यहाँतिर खुल्ला रहेछ भने टायरवालालाई उठाएर टायर बनाएर त्यहाँदेखि अलिअलि गाडी पनि चलाउँछ। राति राति है एकदम गर्मी भएर चाहिँ हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँडेछौँ निरन्तर। ठाउँ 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 चाहिँ कच्ची छ क्या। यतातिर सिन्धुली पुग्नु लागेको ठाउँमा थोरै थोरै साथी पनि पछाडि आइसक्नु भएको छ। एउटा उकालोमा हल्का उहाँको मौसम टुटेको थियो, त्यो बेलामा फ्याट अगाडि लागेको लागेको लागे भयो। अघि त निद्रा लागेर कम त मलाई त उहाँले छोडेर हिँडेको हिँडे पुरै झप्पक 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 भएको भए गर्छ। अब नजाउँ त अगाडि जानै पर्ने खालको कन्डिसन छ। गाह्रो पऱ्यो नि अघि त एकछिन। त्यो फेरि ठाउँ ठाउँमा कच्ची आएर झ्याउ लागेर आउँछ। हाम्रो एकजना ब्रदरले सिन्धुलीतिर आउँदाखेरि खबर गर्नु है भनेर भन्दै थिए। यसको लागि अब आज चाहिँ खबर गरिएन है त brother, so sorry for that. मन एकदम सम्झना चाहिँ सम्झना छ है। म ठ्याक्कै सिन्धुली आइपुगेको छु। अब हेर्नु त मेरो अब यो समयमा अब टायर बनाउनु पर्ने छ। अब गएर टायर बनाउनु लाग्नुपर्ने हुन्छ, किनकि कट्न भ्याउनु पर्छ कि भन्ने आशा छ। र कट्न पाइयो भने बरु होइन 2-4 घन्टा बरु सुतेर दिउँसोतिर भयो भने हिँड्न पाइन्छ। यहीँ अहिले सुत्यो भने चाहिँ यहाँनिर उयो गऱ्यो भने कट्न भ्याइएन भने चाहिँ फेरि यतै बेलुका नभइकन हिँड्न पाउँदैन कि, 8-9 नबजिकन। त्यसले गर्दाखेरि आजको दिन फेरि लस हुन्छ, रातभरि आएको केही काम लाग्दैन। सो ब्रदर अब यो चाहिँ तपाईँको लागि स्पेसल। म चाहिँ अहिले ट्याक्कै सिन्धुली आइपुग्नु लागेको छु। रातको समयमा 0.6 त पुरै अन्धकार। Finally Sindhuli bus park. यहाँनिर आएपछि बाटो झुक्किनु होला होइन, यहाँतिर यता बायाँतिर लागेर अगाडितिर लाग्नु होला।
साथी आउनु भएन किन हो? अब यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ है। ठ्याक्कै यो सिमानाबाट एकलट। अब यहाँबाट अब चाहिँ ठ्याक्कै हामी काठमाडौँबाट आएको बिपी राजमार्गलाई भेट्छौँ। काठमाडौँ बर्दिवास निस्किने बाटो। यहाँबाट तलतिर गयो भने चाहिँ धरान चतराको बाटो पनि र बर्दिवास जाने बाटो हो भने यतापट्टि हामी माथितिर अब काठमाडौँतिर लाग्छौँ। म साथीलाई फोन गर्छु है त, गाडी आउनु भएन पछाडि कता के भयो कि। साथीलाई अगाडि लाउनु पऱ्यो। महागुरुलाई चाहिँ टायर दोकान खोज्दैछौँ क्या साथीहरू। हामी अब टायर बनाउनु पर्ने हुन्छ। फेरि माथितिर गएपछि छैन फेरि होइन, अर्को तनाव आइलाग्छ। जे होस् फाइनल्ली यता आइपुग्यो, यही नै हाम्रो लागि धेरै राम्रो पोइन्ट हो। अब यहाँनिर साथीहरू यतिखेर 2 बजे हामी सिन्धुलीमा छौँ। गाडीको टायर त्यो भङ परेछ, त्यसैले गर्दाखेरि अहिले दुःख दियो। हात्ती सुँडेबाट अर्को टायरले जे होस् साथ दियो यहाँसम्म आउनुलाई, नत्र भने बाटोमा त हामीलाई हरिबिजोगै थिएन होइन,
एकदम बिजोग थियो।
न त्यहाँ बनाउने ठाउँ न के। स्पेयर टायर पनि अब कमजोर कमजोरै थियो। जे होस् यहाँसम्म सकुशल आइयो। अब यसलाई फिट गरिन्छ हाम्रो यो। हजुर, यो चाहिँ तलतिरबाट आउँदाखेरि लेफ्ट साइडमा छ यहाँनिर टायर पसल। यहाँनिर आएर तपाईँहरूले यसो बोलाउनु भयो भने यहाँनिर यहाँ सबै कुराहरू पाउँछ। तपाईँहरूले आएर बनाउनु पनि सक्नुहुन्छ। यहाँ पार्किङ गर्ने पनि ठाउँ राम्रै छ होइन। मासतिरबाट आयो भने चाहिँ दायाँपट्टि साइडमा पर्छ। हामीले पनि अनि यहाँ आएर उठाएर काम गरायौँ, त्यसपछि अब फिट हुँदैछ। उतापट्टि त्यो टायरलाई फेरि फुकालेर स्पेयरमा हाल्नुपर्छ, अनि यसलाई चाहिँ फेरि त्यहीँ राखेर जानुपर्छ। अब हामीसँग समय पनि एकदमै कम छ, रातारात हिँड्नुपर्ने हाम्रो। अब मान्छेहरू चाहिँ सब सुतिरहेको छन्, हामीलाई चाहिँ गाह्रो छ है। त्यो बाटोमा धेरै गाडीहरू चल्ने भए चाहिँ ऊ हुन्थ्यो होला होइन, गाडी नचल्ने भएर क्या, गाडी चल्दैन, त्यसले गर्दा अनि टायर पसलहरू केही छैन क्या।
जब त्यो गाडी त्यो रोडमा अब गाडी हिँड्ने सुरु हुन्छ अनि बल्ल मात्रै हुन्छ क्या।
त्यही त नि। यता ए
मरिनको बाटो बस बाइक हिँड्दा नि त त्यो बाटो ट्रक हिँड्ने राति मात्रै हिँड्छ, दिन चाहिँ हिँड्न दिँदैन। मरिनको बाटो।
साथीहरू अब चाहिँ हामी यहाँनिरबाट टायर बनाएर निस्किन लागिरहेको छौँ। अहिले हामी समय हेरौँ, ओ 2:30 भइसकेछ। आरामले कट्न भ्याइन्छ। सो साथीहरू अहिले चाहिँ अब सिन्धुलीबाट मास्तिर लाग्न लाग्यो।
एकदम पसिना पसिना फेरि भइसकेको छ। यताउता गर्दा गर्दै बिजोग रमाइलो छ। यहाँबाट सिन्धुलीगढी 17 किलोमिटर पर्दो रहेछ। त्यहाँबाट ओह्रालो तेस्रो 17 किलोमिटर पर्छ। भनेपछि खुर्कोटसम्म। अनि मलाई चाहिँ जानु छ घुर्मीतिर। ल है त साथीहरू, हेर्दै जानु होला। अब अगाडितिर के कस्तो हुन्छ। यहाँ त दुःख अलिअलि चाहिँ देखाइएन, किनकि हामीलाई अलि हतारो थियो। अब त्यो भिडियो खिच्नतिर लागिएन होइन अघि नै, त्यसले गर्दाखेरि अब अगाडितिर के कस्तो हुन्छ देखाउँदै जानेछु। तपाईँहरू भने एकदम हेर्दै जानु होला है त। साथीहरू, अहिले चाहिँ हामी यहाँ ब्रेक सेलाउने ठाउँमा छौँ। यसलाई के भन्छ? यसलाई के भन्छ गुरु यो ठाउँ? हजुर, के भन्छ? हामी माथि खनियाखर्कबाट तल झरेर यहाँ आधी बाटोमा। अब यहाँबाट खुर्कोट झर्नलाई लगभग 8-9 किलोमिटर बाँकी छ। गाडीहरू चाहिँ हामी यहाँ ब्रेक सेलाएर सबै गाडीहरू बसेको छौँ।